येशूले तपाईंलाई स्वतन्त्र तुल्याउन चाहनुहुन्छ। जय मसीह। आज सोमबार अक्टोबर १ तारिक असोज १५ गते। आजको वचनको खण्ड रहेको छ यूहन्ना ८:३१-३२ पद, जसमा लेखिएको छ, तिमीहरू मेरा वचनमा रह्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। के तपाईं खराब आदतमाथि विजय पाउन प्रयास गर्दै हुनुहुन्छ? येशूले तपाईंलाई स्वतन्त्र तुल्याउन चाहनुहुन्छ। तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तपाईले सोध्नुहोला, मलाई स्वतन्त्र बनाउने त्यो सत्य के हो? येशूले 6वटा शब्दमा जवाफ दिनुहुन्छ, यदि तिमीहरू मेरा वचनमा रह्यौ भने। विजय तपाईको मन वा सोचमा प्राप्त गरिन्छ र तपाईको मनमा कायम गरिन्छ। एक महिलाले यस्तो ठट्टा गरेकी छिन्, चुरोट तान्नु छोड्नु सजिलो छ, मैले हजारौँ पटक यसो गरिसकेकी छु। साँच्चै तपाई कसरी पुरानो आदतमा फर्कनबाट आफूलाई रोक्न सक्नुहुन्छ? तिनीहरूबाट पश्चात्ताप गरेर, तिनीहरूलाई इन्कार गरेर अनि हामीलाई ती आदतहरूमा फर्काई लैजाने पुराना विचारहरूलाई नयाँ विचारहरूले विस्थापित गरेर। अनि यस्ता नयाँ विचारहरू कहाँबाट आउँछन् त? येशूले जवाफ दिनुहुन्छ, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने। यसको अर्थ गलत विचार बढाउने ठाउँहरूबाट टाढा रहनु अनि गलत सोच प्रोत्साहन गर्ने व्यक्तिहरूबाट अलग रहनु हो। यसको अर्थ तपाईले टेलिभिजनमा हेर्ने कुरा परिवर्तन गर्ने हुन सक्छ। तपाई खराब आदतमा फस्नुभन्दा पहिले तपाईले त्यो आदतमा पुर्याउने विचारहरू सोच्नुहुन्छ। बाइबलले भन्छ रोमी 12:2 पदमा, यस संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ हो। कुनै पनि लतबाट मुक्त हुने सुरुको चरणमा दैनिक रूपमा आफ्नो मनलाई धर्मशास्त्रमा लगाउनु, प्रार्थना गर्नु र मित्रको सहयोग लिन इच्छुक रहनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तपाईले उपदेशक 4:9-10 पद अध्ययन गर्न सक्नुहुन्छ। सफलताको मार्गमा चल्दा के तपाई कहिलेकाहीँ असफल हुनुहुनेछ? हो, तर विजय तब सुरु हुन्छ जब तपाईले स्वतन्त्र बन्ने निर्णय गर्नुहुन्छ अनि परमेश्वरले तपाईलाई स्वतन्त्र बनाउनुहुनेछ भन्ने विश्वास गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।